नालेफुङ चुम्बो नगर समितिलाई धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा। र अब यहाँ स्टेजमा आजको हाम्रो एकदम विशेष व्यक्तित्वलाई म निम्त्याउन चाहन्छु। म भन्दा जुनियर भए तापनि हामी एउटै मिडियामा काम गर्छौँ। जोरदार तालीले स्वागत गरिदिनु होला विश्व लिम्बू।
नमस्ते दुधे, नमस्ते दिदी।
नमस्ते नमस्ते विश्व, के छ हाल खबर?
एकदम सन्चै कुशलै र यहाँले स्वागत गर्नुभयो, एकदमै खुसी भएँ म त।
एकदमै जोरदार ताली विश्वको लागि।
Thank you very much, thank you, धेरै धेरै धन्यवाद।
यहाँको चासोको आज कस्तो भयो त दुधेमा?
एकदमै एक्साइटेड थिएँ म र नेपालकै सबैभन्दा ठुलो दुधेमा चाहिँ चासोक मेला लाग्छ भन्ने सुनेको थिएँ। आज आफ्नै आँखाले प्रत्यक्ष हेर्न पाइयो, देख्न पाइयो र यहाँहरूको यो यति धेरै ठुलो उपस्थिति, गरिमामय उपस्थितिको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यरिक यरिक नोगेन।
अनि आज दुधेमा तपाईँले कोही सोल्टिनी भेटाउनु भयो कि भेटाएन? कसैसँग के सेटिङ मिले कि मिलेन, के भयो?
सोल्टिनी, यति धेरै सोल्टिनी भेटियो कि
धेरै आम्बो धेरै।
अब कतातिर जाने भन्नेमा कन्फ्युजन भयो।
अब त्यो त तपाईँको मनले के भन्यो, मनले के भन्यो?
मनलाई सोध्नै बाँकी छ दिदी अब।
बाफ्रे, भोलि सोध्नु, अब त्यसमा त कहाँ जान्छ जान्छ सोल्टिनीहरू। अनि
तर अब सायद पर्खिनुहुन्छ होला माया गर्ने मान्छेले त।
आम्बो पर्खिने कोही छ?
Thank you, धन्यवाद धन्यवाद।
होइन, मैले त आँखै देखिनँ हौ, साँच्चै हात उठाएको हो र? पर्खिने कोही छ विश्वलाई?
ओहो,
यतातिर धेरै रहेछ हौ, यतातिर।
यता नजिक जानु पर्ला जस्तो छ। Thank you, धेरै धेरै धन्यवाद।
लु है लु, आज हाम्रो यस भेलामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र चासोक तङ्नाम यसरी नै हामीले उधौली पर्व यसरी नै हरेक वर्ष मनाउन पाऊँ, हाम्रो इच्छा आकाङ्क्षा त्यही हो। जोरदार ताली एकपटक विश्व भाइको लागि।
Thank you, धेरै धेरै धन्यवाद। र मालबिका दिदीसँग यसरी स्टेज सेयर गर्ने मौका पाएँ, मेरो लागि यो अहोभाग्य हो। र यहाँहरू सबैजना जति पनि आज यो दुधेको रङ्गशालामा उपस्थित हुनुहुन्छ, धेरै धेरै माया छ र मलाई जति माया गर्नुभएको छ अझै धेरै माया चाहियो तपाईँहरूको, अझै धेरै साथ र सपोर्ट चाहियो र हाम्रो चासोक तङनामलाई अझ भव्य र सभ्य बनाउन यहाँहरूको यो गरिमामय उपस्थिति साँच्चै नै मिनिङफुल छ। So thank you so much Yerik Yerik Nogen र धेरै धेरै धन्यवाद मालबिका सुब्बा दिदीलाई। एउटा कुरा चाहिँ भनेर जान मन लाग्यो, तपाईँले अघि हाइटको कुरा गर्नुभएको थियो, हाइटमा त त्यस्तो खासै त होइन म, तर मलाई कतिको चाहियो त अब भनेपछि?
अब त्यो त तपाईँलाई थाहा होला नि, तपाईँलाई के चाहिन्छ र मलाई के थाहा?
तर मेरो विचारमा हाइट डजन्ट म्याटर, मेरो लागि चाहिँ जस्तो भए पनि हुन्छ है, माया चाहिँ गर्नु पर्यो।
होइन होइन हौ, अब I love you भन्दा नि अलि यसो I love you भनेर I love you भन्दा त कस्तो भयो नि त, आफ्नो लागि चाहिँ, मेरो लागि चाहिँ, मेरो लागि चाहिँ।
ए ओके ओके ओके, होइन दिदीको लागि त ठिक छ, अब तपाईँले छान्न पाउनुभयो,
एकदम हजुर हजुर। भनेपछि उहाँलाई डल्ली पुड्की टल जो भए पनि हुन्छ।
जस्तो भए पनि हुन्छ, मलाई मन र मुटुबाट माया गर्ने चाहिँ चाहियो मलाई।
ए माया गर्ने चाहिँ चाहियो अरे। ल है, एकदमै मायाको भुक्तभोगी हुनुहुँदो रहेछ। ल है सोल्टिनीहरू रेडी है, उहाँ एकछिनमा निस्किनुहुन्छ, समात्न रेडी उहाँलाई एकदमै।
Thank you very much Dudhe, thank you, thank you, thank you very much.
Thank you Vishwa भाइ, thank you so much. र दुनियाँ खरसाङ फिल्मका तीनजना कलाकार आउनु भएको छ। Please welcome Srijana Ninglekhu, Jitu Nepal, Diya Maske on stage. आम्मामा, हाम्रो दिया मास्के पो लिम्बू नै देखेछ पुरा, यसलाई पो बाफ्रे।
आज यो लुगा लाउँदाखेरि पहिला चाहिँ सेवारो है सबैलाई। आज एकदम लिम्बूको लुगा लाउँदा लाउँदा मलाई एकदमै गल्ती भएको फिल भयो। ध्यात्तेरिका लिम्बूसँग किन बिहा गर्नेछु भनेर बल्ल दिमागमा आयो नि त गल्ती गरेँ।
किन बिहा नगरे त? ल अब हुँदा हुँदा त अब दिया मास्के होइन, मलाई अनुप सरले मार्नुहुन्छ। ल तपाईँहरू फिल्मको प्रमोसन गर्नुहोस् ल।
हेलो नमस्ते सेवारो, thank you मालबिकाजी तपाईँलाई र दिपकजीलाई एकदम सरी भन्न चाहन्छौँ। दिपकजीको गीतमा यहाँहरू नाच्न तयार हुनुहुन्छ। हामी अहिले 8 बजे जानुपर्ने भएर यहाँहरूलाई चासोक तङनामको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हाम्रो चलचित्र कारसाङ यही पुस 26 गतेबाट लाग्दैछ। यहाँहरू सिनेमा हलमा आएर हेर्ने हो। दयाहाङ राईजी र तपाईँहरूकै पूर्वकी चेली सिर्जनाजी हुनुहुन्छ, त्यसै गरी दियाजी, म, बुद्धि तामाङ लगायत यहाँको यासेली पनि हुनुहुन्छ। चलचित्र एकदम राम्रो बनेको छ। यहाँहरूलाई चुलै निम्तो दिन आएको यहाँहरू सबैको उन्नति प्रगति सुस्वास्थ्यको कामना गर्छु। चासोक तामनामको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
रमाइलो गर्नु होला भन्दै म यो माइक्रोफोन अब सिर्जनाजीलाई यता आइसक्नु भएछ। आज मालबिकाजीलाई यति राम्रो देखाएको छ, यति राम्रो देखाएको छ, एउटा फोटो खिच्न मन लाग्यो मलाई।
सेवारो दुधे। र यहाँहरू सबैजनालाई चासोक तङनामको धेरै धेरै शुभकामना छ है। अनि भुइँसरी सेवारो फेरि पनि। आज चाहिँ म कार्यक्रम प्रस्तोताको रूपमा अरू बेला आउँथेँ, सो आज चाहिँ म हाम्रो कारसाङको टिमसँग आएको छु। अब अरू बेला तपाईँहरूले स्टेजमा देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, म्युजिक भिडियोमा देख्नुहुन्थ्यो, भ्लगमा देख्नुहुन्थ्यो, तर अब चाहिँ त्यही भन्न चाहन्छौँ। र आज अब एकदम हाम्रो बिजी सेड्युल भयो, अब एकैछिनपछि हाम्रो फ्लाइट छ, भोलि प्रोग्राम छ, काठमाडौँ पुग्नुपर्ने छ, त्यही भएर एकछिन यहाँहरूसँग भेट्न आएको। यहाँलाई धेरै धेरै माया अनि सासक तङनामको धेरै शुभकामना। अर्गनाइजर टिम अनि अडियन्स सबैजनालाई, पत्रकार या क्यामेरा, साउन्ड सिस्टम सबैजना धन्यवाद। अनि मालबिका दिदी, विश्व दाईलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्यारी दिदी दिया मास्के दिदीलाई चाहिँ मैले आज नै उहाँलाई मैले नै लिम्बुनी बनाएको हो। अब दुई शब्द भन्नुहुन्छ कि दिया मास्के सुब्बाज्यूले?
म आज सुब्बा भएको कस्तो देखेकी छु। सेवारो है सबैलाई, चासोक माङको धेरै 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 शुभकामना। बोल्नुमा अलिकति गल्ती गरेर भर्खर सिकिरहेको छु, तर मलाई एकदमै खुसी लागिरहेछ। म एकदम छिटो त्यति टाइम लिँदिनँ। पुस 26 गते कारसाङ सिनेमा आउँदैछ है हलमा, हेरिदिनु हुनु भन्ने हेरिदिनुलाई निवेदन गर्दैछु म। प्लिज प्लिज प्लिज, एकदम राम्रो सिनेमा बनेको छ, हेरिदिनु होला। Thank you. सेवारो है सेवारो।
म एउटा चिन्ह स्वरूप लिएर जाँदैछु है ताङनामको, सबैजना आउनु होला। ल आउनु। Okay, thank you.
धेरै धेरै धन्यवाद छ कारसाङ टिमलाई। एउटा म भिडियो क्लिप गर्छु यो रिलको लागि, सबैजनाले चाहिँ जय कारसाङ भनिदिनु ल। 1 2 3 go। Love you, thank you so much. Yari getting again.
ल धेरै धेरै धन्यवाद छ, जोरदार ताली दिया सृजना र जितु नेपालको लागि। र उहाँहरूको फिल्म आउँदैछ खरसाङ पुस 26 गते।
भोलि कहाँ पुगिन्छ ए नि हजुर, भोलि कहाँ पुगिन्छ ए नि हजुर।
भुइँसोरी सेवारो। दुधेमा चाहिँ म्याक्सिमम 90% लिम्बूहरू बस्नुहुन्छ भन्ने सुनेको छु। भाषा चाहिँ आउँछ कि आउँदैन हजुरहरूलाई? ओके, पक्कै पनि भाषा बुझ्नुहुन्छ होला, त्यसरी म अलिकति लिम्बू भाषामा बोल्छु, हुन्छ? याक्थुङ तङनाम चासोक तङनाम रेन सुयमो सुसाङहोवारो। मतलब ह्याप्पी चासोक तङनाम। खोइ त रिप्लाई आएन त। ह्याप्पी चासोक तङनाम। सबैजनाले न्वागी पूजा गरिसक्नुभयो? गरिसक्नुभयो? ओके, त्यसो भए ठिक छ। पक्कै पनि सबैजनाले पूजा गरिसक्नुभयो अनि अब त साङ्गीतिक मनोरञ्जन लिने समय पनि हो। यति रमाइलो साँझ दुधेले चाहिँ अब दुधेबाट चाहिँ पहिलेदेखि नै निम्तो गरिराख्नु भएको थियो र यसपटक 2024 चाहिँ एकदमै बेस्ट इयर हुने भयो है त। दुधेको सबैजना हाम्रा शुभचिन्तकज्यूहरूसँगै रमाउन पाउने भयो होइन? ओके, आज निकै नै मिठो मिठो गीतहरू हजुरको लागि मैले लिएर आएको छु। अनि यो पहिरनले चाहिँ कस्तो देखिएको छ ल भन्नुहोस् त। अब हजुरलाई थाहा नै छ, चासोक तङनाम भन्ने बित्तिकै यत्तिकै आउने कुरा त भएन नै, टक्क ढाका साडीमा सजेर नै आउनु पर्यो। हाम्रो सोल्टिनीहरू यति राम्री भएर आउनु भएको छ, सोल्टीहरूको त कुरै नगरौँ होइन? सो आज यो ढाका साडी लाउनुको कारण चाहिँ हाम्रो दुधेकै सोल्टी सोल्टिनीहरूको लागि हो है। अनि यो ड्रेस चाहिँ दमकमा स्थित नुजा ढाका साडी कलेक्सन विशाल बजार उहाँहरूले उपलब्ध गराइदिनु भएको छ, विशेष गरी दुधेकै कार्यक्रमको लागि हो है। So thank you so much Nuja Dhaka sari कलेक्सनलाई पनि यहीँबाट सम्झिन चाहन्छु। अनि आयोजक टिमप्रति पनि धेरै आभारी छु। अब चाहिँ हजुरहरूको लागि पहिलो गीत राख्ने कोसिस गरौँ कि जस्तो लाग्दैछ, के भन्नुहुन्छ? हुन्छ? यसको लागि चाहिँ म मेरै भाइ नोगेन हाङसरुम्बालाई म स्टेजमा बोलाउँछु, किनभने नोगेन बिना चाहिँ भागी जाने सल्लाह चाहिँ कम्प्लिट फुल हुँदैन नि त। त्यही भएर चाहिँ म एक्लैले गाएँ भने आधा जस्तो मात्रै फिल हुन्छ। त्यही भएर म नोगेनलाई स्टेजमा बोलाउँछु। ओरिजिनल सिङ्गर पनि हुनुहुन्छ, त्यही कारणले मैले पनि आफैले गाएको र नोगेनले पनि गाएको हुनाले गर्दा म नोगेनलाई पनि फेरि स्टेजमा निम्त्याउँछु है त। ल नोगेन आइसक्नु भएको छ।
भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो।
रिल्लो, thank you. अब हामी सुरु गरौँ। सबैजना रेडी? त्योभन्दा अगाडि अन्तिममा चाहिँ हामी धान पनि नाच्नुपर्ने हुन्छ। अनि मालबिका दिदी र मसँग धान नाच्नको लागि कतिजना तयार हुनुहुन्छ खै हेरौँ। ल है ल, एकदमै धान नाच्नको लागि हामी पनि रेडी छौँ, हजुर पनि तयार रहँदै गर्नु होला है त, हुन्छ? ओके, अहिलेको लागि भागी जाने सल्लाह।
भागी जाने सल्लाह सल्लाह मात्रै भो।
तिम्रो मेरो माया हल्ला मात्रै भो।
तपाईहरु एकदम रमाइलो भइरहेछ। अब अलिअलि चिसो पनि बढ्दैछ, चासोक पनि सकिँदैछ, तर हाम्रो रमझम, हाम्रो एनर्जी चाहिँ सकिनु भएन है त, हुन्छ? अलराइट, ओके। सो हामी पुनः एकपटक किराँत याक्थुङ चुम्लुङ साथसाथै हाम्रो आजको यस आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। याक्थुङ नालिफुङ चुम्बो नगर समिति, जसले यति च्यालेन्जिङ अवस्थामा पनि यति धेरै दिनको चासोक यहाँ आयोजना गर्नुभएको छ र हरेक दिन केही न केही कार्यक्रमहरू भइरहेको छ। यत्रो ठुलो मेला पनि छ। आज हामीले यता तिर हान्ने कार्यक्रम पनि गऱ्यौँ। मैले पनि ट्राई गरेँ है, फर्स्ट टाइम लाइफमा हान्नु चाहिँ सकिनँ टार्गेटमा होइन, तर ट्राई चाहिँ गरेको हो। ट्राई गर्नको लागि पनि पुरस्कार चाहिँ दिनुपर्ने थियो कि जस्तो लाग्दछ। ठिकै छ, केही छैन, तर आज मजाले तिर हाने। खासमा तिर त कसैको मनतिर हान्नु मन थियो, तर के गर्नु, अहिलेसम्म कोही भेटेको चाहिँ छुइनँ है। नजोसिनु र नजोसिनु, तपाईँहरू साह्रै मेरो अलिकति छोराको उमेर हो कि जस्तो लाग्दैछ क्या मलाई, धेरै नजोसिनु फेरि। एनिवेज, सो म एकचोटि के गर्छु भने हाम्रो यहाँ ड्रोन पनि उड्दैछ है, ल ड्रोनलाई पनि हेलो भनिदिनु है सबैजनाले। स्वागत छ यहाँलाई दुधेको चासोक तङनाममा र हामी छौँ येले दोङमेट 5084, if I'm correct, yes. हामी सबैभन्दा धेरै अगाडि छौँ। 5000 वर्षको हाम्रो इतिहास, हाम्रो पुर्खाहरूले रच्नुभएको इतिहास छ र आज चासोकको उपलक्ष्यमा हामीले हाम्रो पुर्खाहरूलाई सम्झँदै, हाम्रो सृष्टिकर्ताहरूलाई सम्झँदै, प्रकृतिलाई सम्झँदै आज पूजा गर्ने बानी छ हाम्रो। र यो हरेक वर्ष हुने गर्ने उधौलीमा यहाँ सबैजनालाई स्वागत छ। म एकचोटि एउटा भिडियो खिच्छु, मजाले कराइदिनु ल भिडियोमा। रेडी, 1 2 3 गो। मजा आयो। अब भुइँसोरी ढोग्ने कि नै? ढोग्नै पर्छ है त। राई माइलालाई बोलाउने कि नै, कि लिम्बू माइलालाई बोलाउने हो आज, कि भागी जाने सल्लाह लिने? हामीलाई भगाउने यहाँ कोही छ? ए भएन, हाइटै पुग्दैन होला हौ। अलि हाइट पनि मिल्नु पर्यो नि त। आमामा पूर्व आउँदा त आफू त क्या टल लाग्दो रहेछ। मसँग हाइट मिल्ने कोही हुनुहुन्छ? अलिकति मलाई एकदम टल केटाहरू मनपर्छ। अलि 5'11, 5'11 कोही छ? 5'11, 6 फुट, 6 फुट, 5 फुट, 5 फुट 7 चाहिँ होला। होइन, 5 फुट 7 चाहिँ होला। अलि मिलेन जस्तो लाग्यो। हाइट मिल्ने छ भने यतातिर है। फेरि विवाहित हुनु हुँदैन नि, फेरि म त जान्दिनँ विवाहितसँग।
मन पर्दैन मलाई, अलिक सिङ्गल भएकै राम्रो। ल रेडी।
यति नै हो हामी लिम्बूहरूको। ओ कहाँ होला स्वर्ग हराए म तिम्रो, म त्यो रूपको। कस्तो माया, यतिको माया चाहिँ हाम्रो विश्वजीलाई पनि चाहिन्छ है। अब हामी उहाँको लागि खोज्दैछौँ, हात उठाउनु त। अब आफ्नो लागि भन्न मिलेन, साथीहरूको लागि त मिल्यो नि त होइन, पक्कै पनि। त्यसै कारणले विश्वजीलाई अनि विशेष तपाईँहरूलाई डेडिकेट गर्दै मुटु माग्यौ तिमीले, मैले बाँच्नुपर्छ। कहाँ हुनुहुन्छ विश्वजी? तपाईँको लागि गाउँदैछु। Okay please. ओ यस, यति त अब याक्थुम्बाहरूको चाहियो नि त। यस, मुटु माग्यौ तिमीले।
म हुँ यहाँकी सञ्चालिका मालबिका 1M super. रमाइलो गर्नुपर्छ है त। Are you ready? यता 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 यताको ठुलो आवाज कि यताको ठुलो आवाज हेरौँ है त। Are you ready? अब यो साइड है, यो side. Ready? 1 2 3, are you ready? अलिकति तोङमा पुगेन कि जस्तो लाग्यो मलाई है, अलिकति कि याङमेन पुगेन कि भाक्सा पुगेन कि तोङमा पुगेन, के चाहिँ पुगेन, भएन है। ल फेरि फेरि गरौँ है त। Are you ready? अब बिचकोलाई चाहिँ माया मारेकी छुइनँ है, सबैभन्दा माया चाहिँ बिचको लागि चाहिँ। बिचको क्राउड रेडी हुनुहुन्छ? Are you ready? हामी नेपालीहरूको महान चाड साथसाथै लिम्बू समुदायको चासक तङ्नाम आज हामीले मनाइरहेका छौँ। आशा गर्दछु यहाँहरूले एकदम रमाइलो साथ हाम्रो प्रकृतिलाई पूजा गरेर, हाम्रो सृष्टिकर्तालाई धन्यवाद ज्ञापन गरेर, बाली नालीलाई पूजा गरेर पूजा गर्नुभयो होला, आफ्नो घरमा पनि गर्नुभयो होला। आज मैले बिहान पनि यहीँ यहाँ पूजा पनि गरेकी थिएँ, एकदम रमाइलो भयो र आफ्नो भाषा, कला, संस्कृतिको जगेर्ना सँगसँगै नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु र पहिलो पटक दुधे झापामा यसरी कार्यक्रम सञ्चालन गर्न पाउँदा निकै नै खुसी पनि छु र हामीलाई हाम्रो समुदायका सबैले साथ दिइरहनु भएको छ, रमाइलो गर्नुपर्छ है त। आजको कार्यक्रम हामी सुरु गरौँ। Are you ready? Okay, हामीसँग कलाकारहरू आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ सुनिता थेगिम, त्यसपछि आउनुहुन्छ दिपक लिम्बू। मजाले कार्यक्रम चल्दा चल्दा पनि हामी नाच्दै गर्नुपर्छ र तसर्थ if you are ready, please welcome on stage, कसलाई बोलाउँ फर्स्टमा? सेमीहाङ सिंगकलाई जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँले यहाँलाई नचाउनु हुनेछ। त्यसपछि म सुनिता बहिनी बोलाउँछु है त। प्लिज welcome सेमीहाङ सिंगक, एभ्रिबडी, जोरदार ताली उहाँको लागि।
हेलो दुधे सेवारो, गुड इभिनिङ सम्पूर्णलाई। म आज आफ्नो साङ्गीतिक प्रस्तुतिहरू लिएर हजुरहरूसम्म आएको छु। सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिम, स्पेसली सूर्य यङ्या दाजु, प्रकाश दाजुदेखि लिएर सम्पूर्ण आयोजक टिमहरूलाई thank you भन्न चाहन्छु। र यहाँ तपाईँहरूसम्म यसरी जोडिन दिनुहुने ब्रिजको रूपमा हाम्रो भूपेन्द्र तुमाम्फेजी मेरो आत्मीय मित्र, उहाँले गर्दा यहाँ तपाईँहरूसम्म चाहिँ आउनु पाएको छु। सो थ्याङ्कफुल उहाँहरूसँग पनि, उहाँलाई पनि, अनि तपाईँहरू सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँको यो ह्युज प्रेजेन्सको लागि चाहिँ thank you so much है त। हुन्छ, टेक्निसियन साथीलाई चाहिँ सिरफुल साम्याङफुङ भन्ने गाना प्ले गर्न अनुरोध गर्दछु। साम्याङफुङ सुन्नु भएको छ? ल, साम्याङफुङ लाउने सोल्टिनीहरू अगाडि अगाडि ल। Track number 1।
एकैछिन धैर्य धारण गरिदिनु होला।